नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक अनलिमिटेड पावर, जसको लेखक हुन् एन्थनी रबिन्स हो। यिनै पुस्तकबाट अध्याय यानि कि पाठ 20 जस्ताको तस्तै अडियो समरी मार्फत सुनाउन आइरहेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 20। हामीले अहिलेसम्म व्यक्तिगत परिवर्तनको कुरा गर्यौं, जहाँ मान्छे उन्नति गर्छ र सशक्त हुन्छ। तर आधुनिक संसारमा भुल्न नहुने कुरा के हो भने यस्तो परिवर्तन ठूलो संख्यामा सामूहिक रूपमा पनि हुन्छ। संसार गाउँको धारणा दोहोरिँदा दोहोरिँदा वाक्क लाग्ने भइसकेको छ, तर पनि आजसम्म यो जीवितै छ। आज भए जस्तो इतिहासको कुनै युगमा पनि यतिको सशक्त अन्वेषक थिएनन्। यसको मतलब धेरै मान्छेको लागि यो कोक किनाई डिभाइस, जिन्सको पहिराई र रक एन्ड रोलको सुनाइ हुन सक्छ। यसको मतलब यो कुरामा भर पर्छ कसले कसलाई उक्साइरहेको छ र किन। यो पाठमा हामी सामूहिक स्तरमा भएका यस्तै परिवर्तनका बारेमा चर्चा गर्छौँ। आजको युगको कुरा गर्दा हामी हिजोभन्दा युग धेरै परिवर्तन भएको कुरा गर्छौँ। यस्ता धेरै उत्प्रेरकको कुरा गर्छौँ जुन हिजो थिएनन्। आज एउटा अन्धो इन्डियन जो काठको लट्ठी लिएर हिँडिन्थ्यो, उसले आवाज र गन्धको आधारमा जीवन र मृत्युको निर्णय गर्थ्यो। यसको मतलब हिजो पनि उत्प्रेरक वस्तुको कमी थिएन, तर आज आएको भिन्नता भनेको यस्तो उत्प्रेरक माथिको पहुँच हो। यो संसार उत्प्रेरकले भरिपूर्ण छ र जसले हामीलाई केही गर्ने दिशामा अग्रसर गराउँछ। चाहे त्यो कार किनाउने दिशामा होस्, चाहे त्यो कुनै नेतालाई भोट दिन मामलामा होस्। यो भोक नङ्गा बच्चाहरूको लागि, खाना वा लुगाका लागि गरिने अनुरोध पनि हुन सक्छ। यस्ता असङ्ख्य कुरा छन् जसले हामीलाई निरन्तर रूपमा अनुरोध गरिरहेका हुन्छन्, आफूतिर आकर्षित गर्ने प्रयत्न गरिरहेका हुन्छन्। चुरोट पिउने आदतको कुरा गरौँ। पहिलाको मानिस अज्ञानतामा थिए, चुरोटको हानिको बारेमा जानकार थिएनन्। तर आज हामीलाई थाहा छ चुरोट स्वास्थ्यको लागि खराब हुन्छ, क्यान्सर अनि रोगको लागि यिनको सेवनले मद्दत गर्छ। यसको दुर्गुणको बारेमा ठुला ठुला क्याम्पेनहरू संसारैभरि गइरहेका छन्, भइरहेका छन्। यो नखानुपर्ने हजारौं कारण हुन सक्लान्। यसको बावजुद चुरोट फ्याक्ट्री झन्झन नाफा कमाउँदैछन्। किन यस्तो हुँदैछ? मान्छेले धुम्रपानको अनुभव कस्तो हुन्छ भनेर जान्न सुरु गर्यो होला। पछि चुरोटबाट कसरी आनन्द आउँछ भनेर कसैले वर्णन गर्यो होला। पहिलो पटक चुरोट खाँदा के भयो होला? पक्कै मन परेन होला, खोकी लाग्यो होला, टाउको घुमायो होला। तर पनि किन मान्छे यसको आदतमा फस्यो? तिनीहरूले यस कारणले सुरु गरे होलान् किनकि उनीहरूलाई धुम्रपान भनेको के हो र कस्तो हुन्छ भनेर रिफ्रेमट गरियो, एङ्कर्ड गरियो। कसैले न कसैले धुम्रपान इच्छित हो भनेर प्रमाणित गर्न पक्कै लाखौं डलर खर्च गर्यो होला। सशक्त विज्ञापनका माध्यमले कसैले न कसैले यसलाई मान्छेको मर्जीसँग जोडिदियो होला। त्यसपछि लगातार दोहोऱ्याइरहे। धुम्रपानको विचारलाई अन्य इच्छित अवस्थासँग जोडिदियो होला। नत्र त जाब कागजमा सुर्ती बेरेको 2-3 इन्चको चिजको यत्रो ठुलो बजार हुन्थ्यो होला। तर हामीलाई यसको विषयमा यसरी उक्साइरह्यो मानव यो खाने मानिस पक्का मर्द आकर्षक र सेक्सी देखिन्छ। के तपाईँ माल्लाब्रो मान्छे जस्तो बन्न चाहनुहुन्छ? त्यसो भए सिगरेट खानुहोस्। तपाईँ लामो बाटो हिँडेर आउनुभयो प्रमाणित गर्न चाहनुहुन्छ? चुरोट खानुहोस्। तपाईँ चुरोट खाँदै टाढादेखि आउनुभएको छ भने अब फोक्सोको क्यान्सरको नजिक हुनुहुन्छ। यो कस्तो पागलपन हो? तपाईँ जानी नजानी कार्सिनोजेन्स आफ्नो फोक्सोमा पठाइरहनु भएको छ, त्यो पनि बडा आनन्दले। विज्ञापनकर्ता यसै गर्छन्, जुन माथि हामीले चर्चा गर्यौं उनीहरूको सन्देश दोहोऱ्याइरहन्छ र जब हामी पिकमा हुन्छौँ आफ्नो सन्देश हामीभित्र सुटुक्क छिराउँछन्।
यसपछि टेलिभिजनमा देखाउँछन्, पत्रिकामा देखाउँछन्, रेडियोमा सुनाउँछन् र हामीलाई यसको घेराबाट उम्काउन दिँदैनन्। कोकले किन कसैले विज्ञापनमा प्रयोग गरेर लाखौं पैसा दिन्छ? पेप्सीले किन गर्छ र अन्यले किन गर्छन्? नेताहरू झन्डा बेरेर किन भोट माग्न जान्छन्? विज्ञापनमा प्रयोग हुने हस्तीहरू संस्कृतिले एङ्कर्ड भइसकेका मान्छे हुन् जसले हामीलाई सजिलै मुक्त बनाउँछ। विज्ञापनले तिनै भावनालाई प्रयोग गर्छन्। रेगनले चुनावका भालुवाला विज्ञापन क्याम्पेन बनाएका थिए। त्यो भालु भनेको रुस थियो र त्यस्तो भालुलाई तह लगाउन चतुर राजनीतिज्ञको खाँचो थियो जुन रोनाल्ड रेगनले पुरा गर्न सक्थे। के तपाईँले भालु देख्न भएको थिएन? तर विज्ञापनमा देख्नुभएको भालु साँच्ची नै भयङ्कर लाग्थ्यो, किनकि यसको सेटिङ, लाइटिङ, शब्द र सङ्गीतमा खुब मेहनत गरिएको थियो। यस्तो संसार जुन उत्प्रेरकहरूलाई भरिपूर्ण छ, यस्तोमा तपाईँ उक्साइने माध्यम हुनुहुन्छ वा तपाईँ त्यो हुन सक्नुहुन्छ जसलाई उक्साइदिन्छ। तपाईँ आफ्नो जीवन आफै निर्देशित गर्नुहुन्छ वा अरूले निर्देशित गरिदिन्छन्। यो पुस्तक पनि उत्प्रेरकको बारेमा हो। यसले पनि देखाएको छ कि व्यक्तिगत क्षमतालाई कसरी विकसित गर्ने जसले तपाईँ अरूलाई प्रभावित गर्न सक्नुहुन्छ। आजको शक्ति भनेको सञ्चार क्षमता र उत्प्रेरक क्षमता हो। यदि तपाईँ लङ्गडो हुनुहुन्छ भने, राम्रो उत्प्रेरक हुनुहुन्छ भने कसै न कसैलाई बोक्न लगाउनुहुन्छ। यदि तपाईँसँग पैसा छैन भने कसैले दिन बाध्य बनाउनुहुन्छ। उत्प्रेरक क्षमता यस्तो गुण हो जसले परिवर्तनको लागि उक्साउँछ। तपाईसँग विचार छ वा सामान छ तर यसलाई बेच्ने खुबी छैन भने तपाईँको सामान जतिसुकै राम्रो होस् बिक्री हुन गाह्रो हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, त्यो कला कति महत्त्वपूर्ण छ र एनएलपी टेक्निकले तपाईँ यसलाई कसरी तिखार्नुहुन्छ भन्ने बारेमा। जब मैले 12 दिनको न्युरो लिङ्ग्विस्टिक व्यावसायिक ट्रेनिङको आयोजना गरेँ, सँगसँगै के निदो गरेँ भने सिकेको कुरालाई उनीहरूले कसरी प्रयोग गर्दा रहेछन्। त्यसपछि मैले जे गरेँ त्यो तपाईँलाई यसले गफ दियो भने जस्तो लाग्ला, तर त्यो सत्य हो। मैले रातको 11:30 बजे सबैलाई ट्रेनिङ हलमा बोलाएँ र भने कि जोसँग साथमा जे छ त्यो मलाई दिनुहोस्, चाबी, पैसा, क्रेडिट कार्ड, पर्स सबै थोक, लगाएको लुगा बाहेक। मैले उनीहरूलाई भने म प्रमाणित गर्न चाहन्छु कि तपाईँहरूलाई सफल हुन अब केही चाहिन्न, खालि व्यक्तिगत शक्ति र उत्प्रेरक क्षमता चाहियो तपाईँसँग र त्यो सबै खुसी छ। उसले अरूको इच्छा पुर्याउन बिना पैसा, बिना स्टाटस, बिना गाडी काम गर्न सक्छ। यसबाट प्राप्त परिणामहरू आत्मविश्वसनीय थिए। धेरै आफ्नो नयाँ खुबी प्रयोग गरेर बैंकबाट ऋण लिन सफल भए। याद राख्नुहोस्, तर उनीहरूको केही पनि परिचय थिएनन् र सहरमा पनि नयाँ थिए। कामको खोजीमा बाहिर गएका मध्ये 120 मध्ये 80%ले काम पाउन सफल भए भने 7%ले 2 वा 2 भन्दा बढी काम पाए। एकजना महिला विद्या चिडियाखानामा काम गर्न चाहन्थिन्, तर त्यहाँ काम गर्न चाहनेको यात्रु ठुलो भयो। यत्रो ठुलो भिड थियो कि 6 महिनासम्म पनि स्वयंसेवा गर्न पालो आउने थिएन। तर उनले यस्तो ऱ्यापोर्ट मित्रता विकास गरिन् कि उनले जनावरसँग काम गर्ने अनुमति पनि भ्याइन्। चिडियाखानाको ट्रेनर यति धेरै प्रभावित भएछ कि एउटा सानो सेमिनार आयोजना गरेर त्यो महिलालाई आफ्नो अनुभव सुनाउन लगाएछन्। एउटा मानिस जो बच्चालाई प्रेम गर्थ्यो स्कुलमा अचानक गएछ र भनेछ, म एसेम्बलको वक्ता हुँ, म कति बेला सुरु गर्न सक्छु? मान्छेले आश्चर्यचकित हुँदै भनेछन्, के को एसेम्बल? उसले भनेछ, हेर्नुहोस्, आजको लागि भनेर एसेम्बली तयार भएको छ, म टाढाबाट आएको छु, म आधा घन्टासम्म कुर्न सक्छु, तर एसेम्बल त हुनैपर्छ। कसैलाई पनि थाहा थिएन त्यो मान्छे को हो र के चाहन्छन्, तर उसको आत्मविश्वास देखेर अरूहरूले तुरुन्तै केटाकेटी भेला गराएछन्।
उसले एक घण्टा बोलेपछि सबै मन्त्रमुग्ध भएछन्। विद्यार्थी र शिक्षक कसैले पनि थाहा थिएन त्यो मान्छे को हो र कहाँ के चाहन्छन्, तर उसको आत्मविश्वास देखेर उनीहरूले तुरन्तै केटाकेटी भेला गराएछन् र उसले एक घण्टा बोलेपछि सबै मन्त्रमुग्ध भएछन्। विद्यार्थी र शिक्षक सबैले मन पराएछन्। यो समग्र अभ्यासको सार भनेको के हो भने जे छ मानिसहरूसँग आफैभित्र छ। पैसा, गाडी, खेती, क्रेडिट कार्ड त्यति बेला मात्र काम लाग्छ जब तपाईँ आफू यिनलाई चलाउन सक्षम हुन्छ। पहिलो अध्यायमा हामीले शक्तिको बारेमा कुन मान्छेको कसरी बुझ्छन् भनेर कुरा गरेको थियौँ। कसैको लागि यो अरूमाथिको नियन्त्रण हो भने कसैको लागि अरू केही होइन, तर उत्प्रेरणामा तपाईँलाई अन्य विकल्प छैनन्। खास गरी आजको युगमा कोही न कोही अन्य विकल्प छैन। खास गरी आजको युगमा कोही न कोही कसैलाई न कसैलाई उक्साइरहेकै हुन्छ कि त तपाईँ आफै गर्नुहोस् कि अरूले गरिरहेकै हुन्छ। तर यदि तपाईँ आफ्नो जीवन माथि नियन्त्रण गर्न चाहनुहुन्छ भने तपाईँ अरूलाई उक्साउनु बन्नुपर्छ, न कि उक्सिने। अब तपाईँले थाहा पाइसक्नुभयो सञ्चार क्षमताको महत्त्व कति छ। अब यी क्षमता हामी समग्र मानवका लागि कति महत्त्वपूर्ण छन् त्यो पनि जानौँ। हामी यस्तो युगमा छौँ जहाँ वर्षौँ लाग्ने यात्रा हामी क्षणमै गर्न सक्छौँ। हामी केही घन्टामै सारा संसार घुम्न सक्छौँ। यस्ता धेरै कुराहरू असल हुन् जहाँ हामी पहिलेभन्दा लामो समयसम्म बाँच्छौँ, जाँगरका साथ र स्वतन्त्रताका साथ। तर केही यस्ता परिवर्तन छन् जुन खतरनाक छन्। संसारमा अणुबम, परमाणु बम जस्ता कुन कुरा छन् जसले क्षणमै संसार ध्वस्त गर्न सक्छन्। यसको सार के हो भने हामी कहाँ दुवै प्रकारको अवस्था छ, राम्रो र नराम्रो। सुरुमा कुनै पनि कुरा नराम्रो हुँदैन। जब हामी यसलाई नराम्रो बनाउने मनासाय राख्छौँ तब यस्तो हुन्छ। सबै समस्याको जड भनेको मानवीय व्यवहार हो। यो व्यवहार केही राम्रो हुन्छ र केही नराम्रो, र हामी नराम्रोको सट्टामा राम्रो व्यवहार हामी आफ्नो अवस्थामा परिवर्तन ल्याउन सक्छौँ। हामीले यो पनि थाहा पाइसकेका छौँ कि जहाँबाट व्यवहारको प्रस्फुटन हुन सक्छ त्यसले हाम्रो आन्तरिक अवस्थाको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। हामीलाई थाहा छ चुरोट खानेले विशेष अवस्थामा खान्छ, तिनीहरू बिना काम जति बेला पायो त्यति बेला पिउँदैनन्। यस्तै खानेकुरामा पनि त्यही लागू हुन्छ। यदि तपाईँले राम्ररी उनीहरूको यस्तो जोडाई परिवर्तन गर्न सक्नुभयो भने मान्छे परिवर्तन गर्न पनि बेर लाग्दैन। आज यस्तो युगमा छौँ जहाँ हामीले पुर्याउनै पर्ने सन्देश पुर्याउन तयार प्रविधि पहिलेदेखि नै तयार छ र प्रयोगमा छ। यस्तै प्रविधि भनेको सञ्चार, रेडियो, टेलिभिजन, सिनेमा र पत्रपत्रिका हुन्। हामी न्युयोर्क र लस एन्जलसमा जुन सिनेमा हेर्छौँ त्यहाँ त्यही समयमा पेरिस र लन्डनमा पनि हेर्न सकिन्छ। त्यसै गरी किताब र पत्रपत्रिकामा पनि एकसाथ पढ्न सकिन्छ। सामानको बेचबिखन र प्रचार प्रसारका लागि भिडियोको भूमिका कति हुन्छ हामीले देखिसकेका छौँ। तर बल्ल आज सिक्दैछौँ कि यिनको प्रयोगले यो संसारलाई कसरी राम्रो बनाउन सकिन्छ। लाइभ कन्सर्ट यसको एउटा उदाहरण हो। सेक्रेट स्टेट नामको डकुमेन्ट्री मान्छेको आन्तरिक अवस्थामा परिवर्तन ल्याउन सकिने र संसारको माध्यमबाट मान्छेको व्यवहार ल्याउन देखाएर जेलमा ल्याएका बालबालिकालाई अपराध र कारावासको विषयमा बुझाएको विवरण देखाएको छ। हाम्रो अनुभव र व्यवहारलाई परिवर्तन भइरहेका हुन्छन् जुन हामीलाई कहिलेकाहीँ थाहा पनि हुँदैन। उदाहरणको लागि तपाईँ अर्को ग्रहमा बस्नेहरूलाई कुन नजरले हेर्नुहुन्थ्यो, तर सम्झनुहोस् त इटी नामको सिनेमा वा स्टारम्यान, कोकुन वा Close Encounter of the Third Kind, Close Encounter of the Third Kinds. हामीले पहिले यस्ता जीवहरू खतरनाक हुन्छन्, हामीलाई खान्छन्, हाम्रो घर खान्छन् र हामीलाई देख्नै सक्दैन होला भन्ने ठान्थ्यौँ। तर अब सोच्नुहोस् त, यी यस्ता जीव होलान् त जो एउटा बच्चाको घरमा लुक्छन्, बच्चाहरूसँग खेल्छन्। तर स्टिभन स्पिलबर्गले एउटै फिल्मबाट एलियन सम्बन्धी हाम्रो धारणामा व्यापक परिवर्तन। रेम्बो भन्ने सिनेमा हेरेर तपाईलाई कस्तो अनुभव भयो? यसले मान्छे मार्ने कुरालाई स्वाभाविक र गौरव गर्ने कामको रूपमा लिएको छैन। के यसमा युद्ध र द्वन्द्वलाई दोहोऱ्याइ तेह्राइ पुष्टि गर्न खोजिएको छैन? यो सत्य हो कि एउटै सिनेमाले देशको व्यवहार परिवर्तन हुन्छ भन्ने ठान्नु मूर्खता हो। त्यसै गरी बुझ्नुपर्ने कुरा के हो भने सिल्भस्टर स्टालोनले मान्छे मार्ने कुरालाई परिवर्तन गर्न खोजेको होइनन्, बरु उनको सिनेमामा मेहनत र परिश्रमको कसरी आफूभित्रको सीमा भत्काउन सकिन्छ भन्ने कुरा देखाएको छ। के हुन्छ कल्पना गरौँ त, यदि तपाईँले संसारका सबैको आन्तरिक प्रतिनिधित्व प्रणाली परिवर्तन गर्नुभयो भने। युद्धलाई बुझ्ने सन्दर्भमा यदि युद्ध गर्दा प्रयोग गर्ने शक्ति र प्रविधिलाई मान्छे जोड्ने शक्ति मूल्य मान्यताको आविष्कारमा लगायो भने के यस्तो प्रविधि सम्भव होला? म विश्वस्त छु, रहन्छु, तर यो सजिलो भने छैन। यो एउटा दुईटा फिल्म बनाएर र संसारभरि देखाएर हुने कुरा होइन। मेरो भनाइ यति हो कि विध्वंस गर्नलाई जे जति प्रणाली छन्, यदि उनका बारेमा तिनका बारेमा चेतनशील भयो भने यो मात्र धेरै काम कम भएर जान्छ। यदि हामीले आफूले चाहेको परिणाम प्राप्त गर्ने हो भने त्यो परिवारभित्र होस्, समुदायभित्र होस्, देशभित्र होस् र संसारभित्र होस्, हामीले झनै सचेत हुनुपर्छ। तपाईँ आफ्नो जीवन दुवै तरिकाले बाँच्न सक्नुहुन्छ। तपाईँ पाभ्लोभको कुकुर जस्तो हुन सक्नुहुन्छ, जहाँ तपाईँ तपाईँको बाटोमा पाउने हरेक कुराले प्रभावित हुँदै स्वीकार गर्दै हिँड्नुहुन्छ। तपाईँलाई युद्ध मनपर्छ, जङ्क फुड मनपर्छ वा ट्युबबाट खन्याएका हरेक कुरा पिउँदै जानुहुन्छ। कसैले विज्ञापनका बारेमा भनेको छ, यस्तो विज्ञान जसले मान्छेको बौद्धिकतालाई समातेर यसलाई पैसा कमाउँछ। हामी पनि यस्तै अरूले पनि चाहेको शिकारको रूपमा जिन्दगी बिताइरहेका हुन्छौँ। यसको विकल्प हो तपाईँ आफ्नो दिमागको प्रयोग गर्नुहोस् र यस्ता व्यवहार आत्मसात गर्नुहोस् जसले तपाईँलाई असल मानिस बनाउनको लागि मद्दत गर्दछ। तपाईँ आफूलाई कसैले प्रयोग गर्दै गरेको थाहा पाउनुहोस्। तपाईँ निर्क्योल गर्नुहोस्। तपाईँको मूल्य मान्यता परिपूर्तिको लागि व्यवहार र नमुनाको साथ दिइरहेका छन् कि छैन? छन् भने तपाईँ त्यस्ता व्यवहार जारी राख्नुहोस् र छैन भने बदल्नुहोस्। हामी यस्तो संसारमा छौँ जहाँ छिनमा परिवर्तन हुन्छन्। यदि तपाईँ उत्प्रेरक व्यक्ति हो भने तपाईँ ट्रेन्ड सर्जक बन्नुपर्छ, न कि कसैको पिछलुग्ग। केही हुनु भनेको त्यत्तिकै महत्त्वपूर्ण कुरा हो जति कुनै दिशातिर जानु हो। त्यसैको दिशा पत्ता लगाउन जरुरी छ, न कि किनारा भेटिएला भनेर कुर्दै बस्नु। उत्प्रेरकको कामै त्यही हो कि बाटो देखाउने क्षेत्र नसकौला असफल परिवर्तन हुन्छन्। परम्पराहरू एक व्यक्तिले पनि सुरु गर्न सक्छ। उदाहरणको लागि thanks giving. परम्पराहरू एक व्यक्तिले पनि सुरु गर्न सक्छ। उदाहरणको लागि thanks गिभिङको राष्ट्रिय बिदा यस्तै एक व्यक्तिको प्रयासले भएको हो। यो सुरुवात गर्ने त राजनेता थिए, न त कुनै पार्टी। यो सुरु गरेका थिइन् एउटी महिलाले, जसमा देशलाई एकताबद्ध गर्ने अठोट थियो। उनको नाम थियो सराह जोसेफ हल र यसमा उनले सफलता पाइन् र देशलाई 250 वर्षको निराशाबाट निकाल्न मद्दत गरिन्। धेरै मान्छेहरू भ्रममा छन् कि thanks गिभिङको बिदा अमेरिकी परम्परा हो जुन 1621 देखि सुरु भएको थियो। यसको 155 वर्षसम्म पनि यसमा कुनै एकता थिएन। स्वतन्त्रताको लडाईँ पछि सारा देशले यसको उत्सव मनायो, तर त्यति बेलासम्म पनि यो परम्परामा समानता थिएन। यसले औपचारिक स्थान पायो जब 1789 मा नोभेम्बर 26मा त्यति बेला राष्ट्रपति जर्ज वासिङटनले संविधान मार्फत घोषणा गरे, तर यसले पनि समग्र जनतामा उत्तिकै उत्साह ल्याउन सकेन। त्यसपछि 1827मा मास सराह जोसेफ पहल देखा परिन्, जसको प्रतिबद्धताले यसले आजको स्थान पुर्यायो। 5वटा बच्चाकी आमा जो पेसाले लेखिका थिइन्, आफ्नो पत्रिका मार्फत thanks giving दिनको लागि वकालत गरिरहन्। लगभग 36 वर्ष यसरी यो दिनका बारेमा वकालत गरिन्। राष्ट्रपतिलाई पत्र लेखिन् र गभर्नरलाई चिठी पठाइन् र आफ्नो पत्रिकामा पनि यस सम्बन्धी कविता, कथा र सम्पादकीय लेखेर निरन्तर यसको पक्षमा आफ्नो मत जाहेर गरिरहिन्। अन्त्यमा सिभिल वारले उनको यो सपना पुरा गर्न मद्दत पुर्यायो। अक्टोबर 1863मा उनले पत्रिकामा सम्पादकीय लेख्नुको अलावा राज्यको सचिव विलियम सेवार्डलाई पत्र लेखिन् र जुन घुम्दै फिर्दै त्यति बेलाका राष्ट्रपति अब्राहम लिङ्कन भए ठाउँ आइपुग्यो। सिभिल वारले आक्रान्त बनेका जनतामा एकताको सञ्चार गर्ने र पुरानो रिस राग बर्साउने यस्तो दिन साँच्चीकै चाहेको थियो। त्यसपछि नोभेम्बर 1863मा लिङ्कनले त्यो दिनलाई thanks giving डेको रूपमा मनाउने घोषणा गरे। यसरी एउटा महिलाको जोड र उक्साइटले यो सबै सम्भव भयो। यसका लागि उनले मिडियाको बडो राम्रो उपयोग गरे। कम्प्युटरको दुनियाँमा एउटा भनाइ छ, गिगो गाउर्ज इन गाउर्ज आउट। यसको मतलब हो गुणस्तरीयता जुन तपाईँ बाहिर निकाल्नुहुन्छ र त्यो तपाईँले भित्र हालेको कुरामा निर्भर हुन्छ। यदि तपाईँले खराब, दोषपूर्ण वा अधुरो सूचना हाल्नुभयो भने पहिले पनि तपाईँले त्यस्तै परिणाम हात पार्नुहुन्छ। हाम्रो संस्कृतिमा हामी सूचनाको गुण र अनुभवलाई दैनिक जीवनमा सुझावपूर्ण तरिकाबाट प्रयोग गर्दैनौँ। भर्खरै प्रकाशित सूचना अनुसार औसत रूपमा अमेरिकनहरू दिनमा 7 घन्टा टिभी हेर्छन्। त्यसै गरी 9 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू 18,000 हप्ते हेर्छन् र उनीहरू 22,000 घन्टा टेलिभिजन हेर्छन् र 12 वर्षभित्रमा जुन क्लास रुममा बसे भन्दा दोब्बर हुन जान्छ। हामी हाम्रो दिमागलाई के खुवाइरहेको छौँ त्यो विचार गर्न जरुरी छ। हाम्रो दिमागलाई के खुवाइरहेको छौँ त्यो विचार एकदमै गर्न जरुरी छ। प्रणाली यस्तो बनाउँछौँ, यसले हामीलाई मेसिन गन लिएर पुरा गाउँ उडाउन उक्साओस् र वा जङ्क फुड खाने जुन सफल मानिसको प्रिय खाना हो, यस्तो बुझाइले हाम्रो व्यवहारलाई निर्देशित गरिरहेका हुन्छन्। ट्रेन्ड सिर्जना भनेको नेतृत्व गर्नु जस्तै हो र पुस्तकको मुख्य सन्देश पनि यही नै हो। अब तपाईँले दिमाग कसरी चलाउने, सूचना कसरी प्रमोसिङ गर्ने र आफ्नो मूल्य मान्यतामा हुने द्वन्द्व कसरी न्यूनीकरण गर्ने र जस्ता कुराहरू थाहा पाइसक्नु भएको छ। अब यी कुराको सही सदुपयोगको लागि तपाईँ नेता हुन जरुरी छ, जसले तपाईँ आफैलाई र संसारलाई राम्रो बनाउन सक्नुहुन्छ। यसको मतलब तपाईँ सरकार सकारात्मक भएर उत्कृष्ट नमुना अनुसरण गरेर तपाईँको बच्चाका लागि, आफू मातहत काम गर्ने कर्मचारीका लागि, व्यापारिक साझेदारका लागि र तपाईँ रहने संसारका लागि योगदान दिन सक्नुहुन्छ। यो एक एक गरेर वा सामूहिक रूपमा एकैपटक गर्न सक्नुहुन्छ। यस्तो समग्र प्रतिक्रियाको सार के हो भने तपाईँ यस्तो नमुना बन्न सक्नुहुन्छ जसले आफ्नो त भलो गर्छ नै, बाँकी जगतको पनि भलो गर्न सक्छ। आफूलाई र संसारलाई पनि भलो गर्ने तमाम सकारात्मक कुराहरूको प्रयोग आजैबाट थाल्नुहोस्।